यदि तपाईहरु शेयर मार्केटको विषयमा नयाँ हुनुहुन्छ भने वा शेयर मार्केटबाट पैसा कमाउन चाहनुहुन्छ भने आज यो भिडियो तपाईहरुको निम्ति बनेको हो। शेयर मार्केटमा पस्नको लागि के के आवश्यक छ र के के गर्नुपर्छ भन्ने विषयमा मैले पहिले नै भिडियो बनाइसकेको छु। लिङ्क डिस्क्रिप्सनमा रहनेछ र साथै यस भिडियोको अन्त्यमा पनि राखिदिनेछु। आजको यस भिडियोमा शेयर मार्केटमा शेयर कारोबार गर्दा आवश्यक पर्ने एप्स मेरो शेयरको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई स्किप नगरी हेर्नुहोला। नमस्कार सबैलाई, यस ग्रो स्मार्ट युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो शेयर केही समय अगाडि ब्राउजरबाट मात्र चलाउन सकिन्थ्यो, तर यसले अहिले आफ्नै एप्लिकेसन बनाएको छ। मेरो शेयरको एप्लिकेसन चाहिँ CDSC Central Depository System and Clearing लिमिटेडले officially lunch गरेको हो। मेरो शेयर एप चाहिँ एन्ड्रोइड र आइओएस दुवैमा चलाउन सकिन्छ। ब्राउजरमा चाहिँ मेरो शेयरको एड्रेस हालेर सर्च गरिराख्नु पर्यो, तर एपबाट चाहिँ सिधै एप्लिकेसन ओपन गर्न मिल्छ र अझ छिटोको लागि फिङ्गरप्रिन्ट सेन्सर पनि राखिदिएको छ। मेरो शेयर एप र ब्राउजरबाट चलाउने तरिका उस्तै छ, त्यस्तो खासै केही फरक छैन, तर पनि एप्लिकेसनबाट चाहिँ अलिकति छिटो हुन्छ। आवश्यक परेको बेला आफ्नो फिङ्गरप्रिन्टबाट सजिलै आइडी पासवर्ड नहालिकन सिधै ओपन वा लगइन गर्न सकिन्छ। मेरो शेयर भनेको के हो भन्दा चाहिँ जहाँबाट हामी चाहिँ सजिलैसँग कम्पनीको आइपिओ, राइट सेयर, डिबेन्चरहरू एप्लाई गर्न सक्छौँ, यानि कि आवेदन गर्न सक्छौँ। केही समय अगाडि आइपिओ, राइट सेयर, डिबेन्चरहरू आवेदन गर्नको लागि ब्याङ्क नै धाउनु पर्ने हुन्थ्यो, तर अहिले घरमै बसेर गर्न सक्छौँ। मेरो शेयरबाट सजिलैसँग आफूले बेचेको सेयरहरू अरूको नाममा ट्रान्सफर गरिदिन सक्छौँ, WACC calculation गर्न सक्छौँ। यति मात्र नभएर अन्य धेरै कुराहरू पनि गर्न सक्छौँ। यसलाई डिटेलमा भन्नको लागि चाहिँ म मेरो शेयरको एप्लिकेसनमा लैजान्छु। यदि तपाईँहरूसँग मेरो शेयर एपको एप्लिकेसन छैन भने तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नु सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि त्यसलाई ओपन गर्नुहोस् र त्यसमा तपाईँले आफ्नो डिपिआइडी, युजर आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। लगइन गर्ने बित्तिकै सुरुमा आउने भनेको ड्यासबोर्ड हो, होइन? यो तपाईँले स्क्रिनमा देखिराख्नु भएको यो ड्यासबोर्ड हो वा होम अब आउँछ र यसमा चाहिँ तपाईँहरूले नोटिफिकेसन वा एनाउन्समेन्टहरू देख्न सकिन्छ। यसमा चाहिँ तपाईँहरूले नोटिसहरू पाउनुहुन्छ। जस्तो कि यहाँ तपाईँले अहिले ड्यासबोर्डमा नोटिफिकेसन देखिराख्नु भएको छ, यहाँ एउटा ब्रोडकास्ट मेसेज भनेर आइरहेको छ। दोस्रो आइकन my share हो। यसमा चाहिँ तपाईँहरूले आफूले किनेको सेयर देख्नुहुन्छ र त्यो सेयर चाहिँ बेच्नुभयो भने चाहिँ त्यहाँबाट हराउँछ। मतलब तपाईँसँग हालको समयमा भएको कम्पनीको सेयरहरू मात्र यहाँ देखाउँछ। मसँग अहिले जीवन विकासको आइपिओ सेयर छ र साथै एनआइसी एसिया डाइनामिक डेप्ट फन्डको म्युचुअल फन्ड र सानिमा लार्ज क्यापको म्युचुअल फन्ड रहेको छ। आफूसँग कति किता सेयर छ त्यसलाई हेर्न चाहिँ कुन सेयर हेर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। जस्तै मैले यहाँ जीवन विकासको हेर्न चाहेँ, जीवन विकासमा मैले क्लिक गर्दा सम्पूर्ण डिटेल देखाउँछ र मसँग 10 किता आइपिओ रहेको छ र यसरी नै अरूको पनि हेर्न सक्नुहुन्छ। र अर्को छ my आस्पा। My आस्पामा क्लिक गर्ने बित्तिकै माथि देख्न सक्नुहुन्छ apply for issue, current issue, application for report र ओल्ड एप्लिकेसन रिपोर्ट। सबैभन्दा सुरुमा एप्लाई फर इस्युको कुरा गरौँ। यसमा चाहिँ तपाईँहरूले नयाँ कम्पनीहरूको आइपिओ, राइट सेयर, डिबेन्चरहरू खुलेको छ या छैन भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ र यहाँबाट तपाईँहरूले एप्लाई पनि गर्न सक्नुहुन्छ। जुन कम्पनीको खुलेको हुन्छ त्यसको नाम हुन्छ र छेउमा एप्लाई भनेर आएको हुन्छ र त्यसमा क्लिक गरेर आफ्नो सम्पूर्ण डिटेलहरू भरेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। आइपिओहरू कसरी एप्लाई गर्ने, डिबेन्चरहरू कसरी एप्लाई गर्ने, यो विषयमा मैले भिडियो अलरेडी नै बनाइसकेको छु, भिडियो हेर्नुहोला, म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। र अर्को छ करेन्ट इस्यु। यसमा चाहिँ कम्पनीको आइपिओ, डिबेन्चर, राइट सेयर खुलेको छ भन्ने यसमा देखाउँछ, तर यो सेक्सनबाट चाहिँ एप्लाई गर्न मिल्दैन। अहिले एचआइडिसिएलको राइट सेयर खुलेको रहेछ, नोटिस देखाइरहेको छ, तर एप्लाईको अप्सन छैन। हामीले यहाँबाट एप्लाई गर्न मिल्दैन, हामीले एप्लाई फर इस्युबाट मात्र एप्लाई गर्न सकिन्छ। अर्को रहेको छ एप्लिकेसन रिपोर्ट। यसमा चाहिँ तपाईँहरूले कुन कुन कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर, डिबेन्चरहरू आवेदन गर्नुभएको छ त्यसको सम्पूर्ण जानकारी पाउनुहुन्छ। तपाईँहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ देखिएको सबैमा मैले आवेदन गरेको थिएँ। अर्को रहेको छ old application report. Old application report भनेको चाहिँ धेरै पहिले पहिले आवेदन गरेको हिस्ट्रीहरू देख्न सकिन्छ। जस्तै प्रभु लाइफ इन्सुरेन्सको धेरै अगाडि आइपिओ आएको हो र प्रभु पछाडि धेरैवटा कम्पनीहरूको आइपिओ निष्कासन भइसकेको छ। यहाँ देखिएको रिपोर्टमा क्लिक गर्नुभयो भने तपाईँले सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। कुन मितिमा खुलेको थियो र कहिलेसम्म खुलेको थियो, आइपिओ पऱ्यो परेन, सबै जानकारीहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ अलोटेड क्वान्टिटीमा र स्ट्याटसमा अलोटेड छ र अलोटेड क्वान्टिटीमा 10। यसको अर्थ मलाई 10 किता आइपिओ परेको थियो। अब सबैभन्दा अन्तिममा रहेको मोरमा क्लिक गरौँ। मोरमा क्लिक गरिसकेपछि सुरुमा आउँछ my details. यसमा तपाईँहरूको सम्पूर्ण डिटेलहरू आउँछ र यहाँबाट तपाईँको आफ्नो डिटेलहरू सही छ या छैन चेक गर्न सक्नुहुन्छ। अर्को रहेको छ my transaction history. My transaction हिस्ट्रीमा क्लिक गर्दा चाहिँ यस्तो आउँछ, अहिलेसम्म तपाईँको यस एकाउन्टमा कति किता सेयरहरू आएको छ या कुन कुन कम्पनीको सेयरहरू तपाईँको खातामा फसेको रहेछ, यो सबै ट्रान्जेक्सनहरू हिस्ट्रीहरू तपाईँहरूकोमा यसमा देखाउँछ। स्क्रिप्ट यानि कि एससिआरआइपीको ठाउँमा कम्पनीको नेम वा सिम्बोल राखेर सर्च गर्नुभयो भने देखाउँछ। जस्तै म यहाँ गरेर देखाउँछु।
तपाईँले विगतको समयमा कुन कुन कम्पनीहरू खरिद गर्नुभएको छ त्यसको सिम्बलहरू यहाँ राखेर सर्च गर्नुभयो भने तपाईँलाई देखाउँछ। र अर्को रहेको छ my pledge share detail. My pledge share detail भनेको चाहिँ रोका गरेको सेयरहरू हो। यदि तपाईँले आफ्नो सेयरहरू ब्याङ्कमा धितो राखेर लोन लिनुभएको छ भने तपाईँले त्यो सेयरहरू रोका गरेर राख्नुपर्ने हुन्छ। तिनै सेयरहरू चाहिँ यसमा देखाउँछन्। र अर्को रहेको छ my bank request. यसबाट चाहिँ तपाईँहरूको ब्याङ्क एकाउन्ट चेन्ज गर्नको लागि प्रयोग गरिन्छ अथवा यहाँबाट चाहिँ ब्याङ्क एकाउन्ट चेन्ज गर्नको लागि रिक्वेस्ट गरिन्छ। यसको हामी सामान्य युजरको लागि त्यति खासै आवश्यक छैन, तर यदि तपाईँले आफ्नो ब्याङ्क एकाउन्टलाई चेन्ज गर्नु चाहनुहुन्छ भने तपाईँले यसबाट चेन्ज गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ my purchase source. यहाँबाट चाहिँ तपाईँहरूले WACC calculation गर्न सक्नुहुन्छ र साथै होल्डिङ पनि। कुनै पनि आफूसँग भएको सेयर बेच्दा हामीले WACC calculation गर्नुपर्छ र होल्डिङ पनि। तपाईँले एउटा सेयर किनेपछि बेच्दा कति दिनसम्म त्यो सेयरलाई आफूसँग राख्नुभयो या त्यो सबैको गणना वा काउन्टिङ यहाँ आउँछ। अब तपाईँले 1 महिना राख्नुभयो कि 6 महिना राख्नुभयो कि 9 महिना राख्नुभयो कि या 1 वर्ष, त्यो सबै माई होल्डिङमा आउँछ। अब तपाईँले 1 वर्ष राखेर बेच्नुभयो भने इन्कम ट्याक्स 5% मात्रै लाग्छ र 1 वर्ष नराखिकन बेच्नुभयो भने चाहिँ 7.25% इन्कम ट्याक्स लाग्छ। जति धेरै होल्डिङ हुन्छ तपाईँको त्यति नै थोरै ट्याक्स लाग्छ। र अर्को रहेको छ my EDIS। यहाँबाट चाहिँ आफूले बेचेको सेयर जसले किनेको हो त्यसको नाममा ट्रान्सफर गर्न सकिन्छ। WACC calculation गरिसकेपछि my EDISमा गएर ट्रान्सफर सेयरमा गएर सम्पूर्ण विवरणहरू चेक गरेर प्रोसिड गरिदिनु भयो भने तपाईँको सेयर ट्रान्सफर हुन्छ। तपाईँले सेयर बेचिसकेपछि WACC calculation गर्नुहोस् र my holding पनि क्यालकुलेसन गर्नुहोस्। भोलिपल्ट तपाईँले my EDISमा गएर सम्पूर्ण विवरणहरू चेक गरेर प्रोसिड गरिदिनु भयो भने तपाईँको सेयर ट्रान्सफर हुन्छ। यति गरिसकेपछि ब्रोकर आफैले तपाईँको सेयर जसले किनेको हो त्यसको नाममा ट्रान्सफर गरिदिन्छ। सबैभन्दा अन्त्यमा माथि राइट साइडको मान्छेको फोटो जस्तोमा क्लिक गर्नुभयो भने त्यसमा तपाईँको डिटेलहरू सो गर्छ। एकाउन्ट इन्फर्मेसनमा एकाउन्ट एक्सपायर हुन लागेको छ भने त्यहाँबाट एकाउन्ट रिन्यू गर्न सकिन्छ। डिम्याट होस् या मेरो सेयर दुवै रिन्यू गर्न सकिन्छ। डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट कसरी रिन्यू गर्ने भन्ने विषयको भिडियो मैले अलरेडी नै बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नुहोला। चेन्ज पासवर्डमा गएर तपाईँले आफ्नो लगइन पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज ट्रान्जेक्सन पिनमा गएर तपाईँले आफ्नो ट्रान्जेक्सन पिन पनि चेन्ज गर्न सक्नुहुन्छ। ट्रान्जेक्सन पिन भनेको चाहिँ 4 डिजिटको हुन्छ, जुन IPO, FPO, debenture या कुनै पनि कारोबार गर्दाखेरि अन्तिममा माग्छ। र अर्को बायोमेट्रिक अथेन्टिकेसन भनेको चाहिँ फिङ्गरप्रिन्ट हो। इनेबल गर्नुभयो भने एप ओपन गर्दा तपाईँले फिङ्गरप्रिन्ट युज गर्न सक्नुहुन्छ। फिङ्गरप्रिन्टले ओपन गर्दाखेरि तपाईँले आफ्नो युजर आइडी र पासवर्ड हालिराख्नु पर्दैन, जस्ट फिङ्गरप्रिन्टलाई टच गराइदिनुहोस्, आफै ओपन हुन्छ। तर तपाईँको मोबाइलमा फिङ्गरप्रिन्ट सेन्सर चाहिँ हुनुपर्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि ज्ञानमूलक जानकारीमूलक भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।